बनाउनेमा भोट हाल्न पर्यो। मुलुक बनाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो।
हस् कविन समयको लागि धन्यवाद।
त तपाईँलाई फाइनल नहुँदै तपाईँले उम्मेदवार दर्ता गरेर आएको छु भनेर एउटा चाहिँ भन्दाखेरि तपाईँमाथि कारबाही पो हुने हो कि? किनकि स्वघोषित रूपमा भन्न त पाइएन होला नि।
यस्तो हजुरले गलत बुझाइ बुझ्नुभयो, किनकि मैले उम्मेदवारी दर्ता गरिसकेँ। आन्तरिक दर्ता गरिसकेपछि म उम्मेदवारै हो। म फेरि
गर्नुभयो, किनभने यो चाहिँ कुनै एउटा व्यक्तिको मात्रै मुद्दा नभइकन अब देशकै मुद्दा भइसक्यो। रवि लामिछाने माथि भएको प्रतिशोध, अन्याय, अब यो एकजनाको मात्रै कुरा रहेन, एउटा परिवारको मात्रै कुरा रहेन।
हजुर।
यो
मिडियाले मलाई यो कभरेज गरेकोमा म एकदमै हृदयदेखि आभारी छु। वास्तवमा राजसभाको चहल पहल हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। रविजीलाई जेलमा राख्दैमा राजसभा पछि हट्नेवाला छैन। रवि भनेको बाघ हो, अहिले सुतिरहनु भएको छ। सुतेको बाघले जेलभित्रैबाट सिङ्गो पार्टी चलाएर छ भने भोलि बाहिर आउँदाखेरि देश मात्रै होइन संसार चलाउन सक्छ। त्यो आँट र क्षमता भएको एउटा लिडरसिप रविमा छ र म उहाँकै मार्गनिर्देशनलाई, उहाँकै पथलाई अप्नाएर पछ्याउँदै क्षेत्र नम्बर 6बाट आज मैले प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी पनि दर्ता गरेको छु। र अबको दिनमा जसरी हुन्छ यो देशमा भएको बेथिति, कुसंस्कार, कुराजनीतिक संस्कार जस्ता गलत क्रियाकलापलाई चाहिँ म सांसद भएर तपाईँको क्षेत्र नम्बर 6बाट निर्वाचित भएर, जननिर्वाचित भएर म हटाउने प्रणमा म लागि परेको छु।
काठमाडौँ क्षेत्रमा 6बाट राष्ट्रसभाको उम्मेदवार बन्दै हुनुहुन्छ।
हजुर, काठमाडौँ क्षेत्रमा छ। हजुर, म बन्दैछु।
के किन दिने यहाँको जनताले भोट? के कारणले, के देखाउँदै जनताको मन जित्ने तपाईँले उम्मेदवारी दिँदै गर्दा?
म पहिलो कुरा म हजुरलाई एउटा कुरा भन्न चाहन्छु, राजनीति गर्न सहज छैन। राजनीति गर्ने जो कोही व्यक्तिले चारवटा क्वेसनको एन्सर चाहिँ दिन सक्नुपर्छ। पहिलो कुरो राजनीति भनेको के हो, दोस्रो क्वेसन राजनीति किन गरिन्छ, तेस्रो कुरा राजनीति के को लागि गरिन्छ र राजनीति चौथो क्वेसन राजनीति कसरी गर्ने। जबसम्म हामी जनताको लागि, जनताको भावनालाई सहयोग पुग्ने किसिमबाट जनताको रोजीरोटीदेखि लिएर जनतालाई चाहिँ यही देशमा रोजीरोटी, यही देशमा बाँच्ने वातावरण बनाउनुको लागि हामी प्रतिबद्ध हुँदैनौँ, जबसम्म यी क्वेसनको एन्सर हामीले दिन सक्दैनौँ तबसम्म हामी राजनीतिमा लागेर कुनै अर्थ छैन। अहिलेसम्म हाम्रो देश बिग्रेको कारण पनि जसले राजनीति बुझेको छैन, जो 8 कक्षा फेल छ, जसले उखान टुक्खाको भरमा देश चलाउन खोज्छ, त्यस्ता भ्रष्टहरूले गर्दाखेरि हाम्रो देश आज यो अवस्थामा आएको छ। हाम्रो देश विभिन्न देशहरूको प्रयोगशाला बन्न पुगेको छ। यो अवस्थालाई चिर्नको लागि रमेश भुर्तेल काठमाडौँ क्षेत्र नम्बर 6बाट उम्मेदवार दिएको हो।
अब के भन्नुहुन्छ रविजीले, के भन्नुहुन्छ? भेट्नुभयो यहाँले?
रविजीलाई म नभेट्दा पनि भेटेको जस्तो हो, किनकि उहाँ हाम्रो मुटुमा हुनुहुन्छ, मनमा हुनुहुन्छ। म भेट्दैछु, फेरि भेट्छु, किनकि रविजी जतिको मान्छेलाई जुन किसिमको प्रतिशोध साधिएको छ, राज्यले साधेको छ, विभिन्न पार्टी लागेर उहाँलाई चाहिँ जेलमै राख्ने जुन षड्यन्त्र गरिएको छ त्यसको म घोर भर्सना गर्दछु र उहाँलाई जसरी पनि निकाल्नुपर्छ र उहाँलाई अन्तर्राष्ट्रिय नेता बनाउनुपर्छ भन्नेमा म लागि परेको छु।
सुन्नुहोस् न, अब रास्वपाका नेताले अथवा केन्द्रीय नेताहरूले के भन्नुभएको छ भने नि, आफ्ना पार्टीका नेताहरूलाई, सदस्यहरूलाई, कार्यकर्ताहरूलाई या भनौँ सम्भावित उम्मेदवारहरूलाई के भन्नुभएको छ भने स्वघोषित रूपमा म उम्मेदवार हुन्छु भनेर भन्दै नहिँड्नु होला, हामी तपाईँहरूलाई कारवाही गर्छौँ, अप्ठ्यारो पर्छ भनेर भन्नुभएको छ।
हजुर,
तपाईँले त तपाईँलाई फाइनल नहुँदै तपाईँले उम्मेदवार दर्ता गरेर आएको छु भनेर एउटा चाहिँ भन्दाखेरि तपाईँमाथि कारवाही पो हुने हो कि? किनकि स्वघोषित रूपमा भन्न त पाइएन होला नि।
यस्तो हजुरले गलत बुझाइ बुझ्नुभयो, किनकि मैले उम्मेदवारी दर्ता गरिसकेँ। आन्तरिक दर्ता गरिसकेपछि म उम्मेदवारै हो। म फेरि किन उम्मेदवार हो भन्ने कुरा नि मैले सुन्नुहोस्, मैले किन उम्मेदवार हो भन्ने कुरा नि भने मैले राजनीति बुझेको छु।
अब पार्टीले दिनुपर्छ होला तपाईँले
म पिएचडी गरिरहेको छु पोलिटिकल साइन्समा, पिएचडी स्कलर हुँ। म चाहिँ त्यो क्षेत्रमा अहिलेसम्म 5-6 करोडको चाहिँ विकासको काम गरेको व्यक्ति हुँ र मैले त्यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउनको लागि 200 फिटको शिवजीको मूर्ति बनाउने अभियान पनि सञ्चालक हुँ।
5-6 करोड मतलब आफ्नो व्यक्तिगत लगानीमा कि के?
मैले चाहिँ त्यो व्यक्तिगत लगानी पनि त्यसमा मिसिन्छ र सँगसँगै समाजसेवी सबै दाताहरूको चाहिँ मैले सहयोगमा लिएर अगाडि बढ्ने हो।
भनेपछि यो तपाईँको कुरा जुन छ नि, यो पार्टीले बुझेर तपाईँलाई टिकट दिने कुरा त्यो त पार्टीले गर्ने निर्णय होला नि त।
हजुर हजुर,
तर अहिले तपाईँले स्वघोषित रूपमा मिडियामा भन्दै गर्दाखेरि तपाईँमाथि कारवाही पो हुन्छ कि? यसरी भन्नुहुन्छ त यो अनुशासन दिन्छ?
कारबाही हुँदैन, कारबाही हुँदैन, किनकि मैले दर्ता गरिसकेँ नि त। नोमिनेसन दर्ता गरेपछि त म उम्मेदवारै हुँ त। भोलिको प्रोसेस छ, भोलि ठिकै छ, म नआउला, अर्को कुनै व्यक्ति आउनु होला, तर पनि म राजसभाबाटै जाने हो, क्षेत्र नम्बर 6बाटै।
राजसभाबाटै क्षेत्र नम्बर 6बाटै तपाईँ नै हो भन्ने कुरा त फाइनल भएको छैन नि त।
म नै हो भन्ने कुरो भएन, म हुनु र अरू
फाइनल नहुँदै भन्ने कुरा त कारवाही परेला नि भन्ने नि।
यस्तो छ, कारबाही पर्दैन, किनकि म नै हुनुपर्छ, मै आउनुपर्छ भन्ने छैन। किनकि मभन्दा राम्रो व्यक्ति अरू आउनुहुन्छ भने म उहाँलाई खुलेर, दिल खोलेर तपाईँको दिनरात नभनिकन म अगाडि सर्नेछु, उहाँलाई सपोर्ट गर्नेछु र देशैभरि देशै घन्टीमय बनाउनुको लागि होइन, देशैभरि घन्टीको जितको लागि चाहिँ म अगाडि बढ्नेछु।
भनेपछि तपाईँ असली उम्मेदवार हो दाबी दिनुहुन्छ, दाबी गर्नुहुन्छ।
तपाईँ आफैले बुझ्ने कुरा हो, मैले यत्रो कुरा भने त। म राजनीति शास्त्रको विद्यार्थी हुँ, पिएचडी गर्दैछु, समाजसेवी काम गरिरहेको छु, समाज सुधारमा लागिरहेको छु। अब म सही हो कि गलत हो हजुरले भन्नुहोस्।
जनताले भन्ने कुरा हो, तपाईँको ठाउँको जनताले, तपाईँको ठाउँको जनताले पत्याउने कुरा हो नि।
हजुर पनि जनता हो, भन्नुहोस्। हजुर पताउनु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
एमाले चाहिँ हजुरलाई शुभकामना दिन बोलाएको थियो, तर उहाँहरूप्रतिको आक्रोशलाई पोख्नुभयो। तथापि यहाँको बहादुरीको यति बेला एक किसिमले चर्चा पनि भइरहेको छ, सम्मान पनि भइरहेको छ। अझ तपाईँले रविमाथि अन्याय भयो भनेर भनिरहँदा मञ्चमा थुप्रै राजनीतिक दलका नेताहरू हुनुहुन्थ्यो, के पाउनुभयो प्रतिक्रिया एमालेका नेता कार्यकर्ताबाट अथवा भनौँ अरू राजनीतिक दलका नेता कार्यकर्ताबाट कस्तो प्रतिक्रिया पाउनुभयो उक्त कार्यक्रममा?
यो अन्याय भएको चिज तपाईँले भन्नुभयो, त्यो कारणले गर्दाखेरि यो चाहिँ ठिक हो भन्ने नै मैले पाएको छु।
हजुर
तपाईँले भन्नुभयो, यो राम्रो कुरा गर्नुभयो, किनभने यो चाहिँ कुनै एउटा व्यक्तिको मात्रै मुद्दा नभइकन अब देशकै मुद्दा भइसक्यो। रवि लामिछानेमाथि भएको प्रतिशोध, अन्याय अब यो एकजनाको मात्रै कुरा रहेन, एउटा परिवारको मात्रै कुरा रहेन, यो एउटा सानो पार्टीको मात्रै कुरा रहेन, यो त विशाल तपाईँको चाहिँ आम जनताको भावनासँगको सम्बन्धको कुरा रह्यो।
हजुर
40-42 लाख व्यक्तिहरूले त नेपाली नागरिकले हस्ताक्षरै गर्नुभएको छ। सारा देशले रवि लामिछानेमाथि अन्याय भयो भन्ने कुरा चाहिँ भनेको छ, जबकि सहकारी छानबिन प्रतिवेदनमा सहकारीको रकम चाहिँ झिक्नमा, त्यहाँबाट ल्याउनमा त्यसमा रवि लामिछानेको कुनै संलग्नता छैन भन्ने चिज चाहिँ स्पष्ट किटान भएको छ, कुनै प्रमाण पेश भएको छैन। एकदम घुमाई फिराई लगाएको मुद्दामा चाहिँ अन्याय भयो भन्ने चिज मैले त्यहाँ भन्नुपर्ने थियो, मैले भने। र अब यसमा अलिअलि गाली पनि चाहिँ कसैले गर्नुभयो होला, रवि लामिछानेलाई खेद्नुपर्ने चाहिँ व्यक्तिहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीलाई खेद्न खोजेका व्यक्तिहरूले मलाई गाली गर्नुभयो होला, त्यो म सहन्छु।
हजुर हजुर।
तर मलाई लागेको एकदम अन्तरात्मादेखि लागेको कुरा मैले हिजो राखेँ।
जस्तो कि एमाले गलत भनिराख्नु भएको छ, तपाईँहरूले जनताहरूले कतिले भनिराखेका छन्, तथापि तपाईँ आफै उपस्थित भएको मञ्चमा हिजो देख्नुभयो नि एमालेको समर्थन कसरी लिनु भएको छ त्यो समर्थनलाई? त्यहाँ त 5 लाखभन्दा बढी जनताहरू ओर्लिए भन्ने आकलन नेकपा एमालेको छ। हजुर आफै त्यो मञ्चमा उभिएर भाषण गरेर आउनुभयो, के देख्नुभयो त्यो जनसमर्थनलाई, ओलीप्रतिको समर्थनलाई?
मैले त त्यसमा त म व्याख्या गर्न चाहदिनँ, किनभने एउटा पार्टी एउटा नेतृत्वमाथि कतिको समर्थन छ के छ भन्ने हिसाबमा मैले व्याख्या गर्नु, त्यो टिप्पणी गर्नु राम्रो हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, रासोपा भन्दा एमालेप्रति जनताको समर्थन बढिरहेछ भन्ने देख्नुभयो, के लाग्यो हजुरलाई चाहिँ?
म त्यसमा त्यो तुलना गर्न चाहदिनँ, किनभने अब आम नागरिकको भावना मनमा के छ, उसले के सोचेर चाहिँ राजनीतिक दलका कार्यक्रमहरूमा जान्छ, उसले त्यहाँ के बोल्छ भन्ने चिज त सामाजिक सञ्जालमा पनि भाइरलै छन् नि त, होइन?
हजुर हजुर।
त्यहाँ अब एउटा झन्डा बोक्ने अर्कैको कुरा गरिराखेका पनि हामीले देखिराखेका छौँ। म त्यसमा जान्न चाहन्न, त्यो टिप्पणी गर्न चाहन्न। तर के हो भने यो देश निर्माणको लागि, यो देशमा न्याय स्थापना गर्नको लागि, यो देशको चाहिँ सुशासन समृद्धिको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जनताको जुन एउटा अपेक्षा छ त्यसलाई हामी तुषारापात हुन दिँदैनौँ, त्यो अपेक्षा खेर जान दिँदैनौँ, हामी यो पुरा गरेर छाड्छौँ।
जस्तो कि अब निर्वाचन पनि नजिकै आइराखेको छ, के छ रासोपाको तयारी? दिनदिनै यहाँनिर हजुरहरूको चाहिँ अब पार्टी प्रवेशको कार्यक्रम भइराखेको छ, तर भिड चाहिँ रासोपाको भन्दा उतातिर बढी देखिन्छ। के हो अब यो अलि जनता छक्क परेका छन् क्या, यता सबै रासोपामा आइसक्यो कि भन्ने थियो सामाजिक सञ्जालको चर्चा हेर्दै गर्दा जनता जति चाहिँ सबै उतैतिर भए, अब के हो रासोपाले पनि झुक्याउन खोजेको हो कि भन्ने पनि भयो नि।
म त्यो यस्तो छ, अब केही हजार, अब मैले चाहिँ आम नागरिक त तपाईँको चाहिँ कुन पार्टीको नेताले के बोल्दो रहेछ भनेर सुन्न पनि जान्छन् नि त।
अब
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई पनि त्यहाँ शुभकामनाको लागि बोलाउँदाखेरि त त्यहाँ अरू मान्छेहरू पनि सुन्नलाई जान्छन्। त्यो कारणले म भिडको तुलना म गर्न चाहदिनँ, एजेन्डाको तुलना गर्न चाहन्छु। एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासन, समुन्नति, लोकतन्त्र र लोक कल्याणकारी राज्यको लागि जुन एउटा प्रतिबद्धता राखेर हामीले बाचा पत्रमा हामी फ्रेस चाहिँ एजेन्डा बोकेर आएका छौँ। र अहिले पछिल्लो समय जेनजीले उठाउनु भएको, जेनजी साथीहरूले उठाउनु भएको आन्दोलनै भएको भ्रष्टाचार विरुद्ध त हामीले बिगुलै फुकेको हो नि त। 79 को असार 7 गतेदेखि हामी त्यो बिगुल फुकेर चोक चौतारोदेखि सदनसम्म हामीले पछिल्लोचोटि त सदन 3 महिनासम्म अवरुद्धै गऱ्यौँ, भ्रष्टाचारको कुरा छानबिन हुनुपर्छ भनेर, होइन? यो विशेष गरी चाहिँ भिजिट भिसा काण्डमा, भुटानी शरणार्थी काण्डमा यो सबै चिज छानबिन हुनुपर्छ भनेर हामीले त सदन अवरुद्ध गऱ्यौँ। त्यो कारणले हामी एजेन्डामा अगाडि छौँ, देश र जनताको एजेन्डा बोकेर आएको पार्टी हो। हामी नदबिकन देश र जनताकै पक्षमा हामी निरन्तर अगाडि बढ्छौँ।
अन्तमा सर, अब निर्वाचन नजिकै गर्दा रासोपाप्रति सकारात्मक माहौल बन्यो भन्ने जुन तपाईँहरूले अहिले सामाजिक सञ्जालहरूमा देखिएको छ, देखाइराख्नु भएको छ, के छ त अब आसन्न निर्वाचनमा रासोपाले अथवा भनौँ रासोपाले बहुमतको सरकार बनाउन सक्ने हैसियत बनाउन सक्ला, के छ यो सम्भावना? हजुरको के छ विश्लेषण अहिलेको अवस्थामा?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको रणनीति र हाम्रो कार्यनीतिलाई हेर्ने हो र आम जनताको अपेक्षा र हामीलाई प्राप्त समर्थनलाई हेर्ने हो भने यो चुनाव पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्छ, स्पष्ट सरकार बन्छ।
हजुर हजुर। यति बेला कार्यकर्ताहरू चाहिँ कस्ता हुँदो रहेछन् भने कार्यक्रम चाहिँ अर्कैको कार्यक्रममा जाने, एमालेको कार्यक्रममा, रासोपाको कार्यक्रममा जाने, मनमा चाहिँ भोट अर्कैलाई हाल्छु भन्ने हुँदो रहेछ। हिजो हामीले त्यहाँ पनि थुप्रै त्यस्ता केसहरू पनि देख्यौँ।
हो,
रास्वपामा प्रवेश गर्छु, भोट चाहिँ एमालेलाई हाल्छु भन्ने पनि हुने हो कि फेरि?
आफूले आस्था गरेको पुरानो राजनीतिक दलमा अब छोडिहालौँ समस्या छ, किनभने सामाजिक प्रतिष्ठा साथीभाइ सबै त्यतैतिर छन्। अब नछोडे पनि भोट चाहिँ घन्टीमा दिने हो भन्नेको सङ्ख्या त असाध्यै धेरै छ। त्यो कारणले गर्दाखेरि हामीले पनि के भनिराखेका छौँ भने पुरानो पार्टी तपाईँले छोडे भनेर धेरै हल्ला गरिराख्नु पनि पर्दैन, किनभने समाजमा पनि त्यसको तत्काल त्यति राम्रो सन्देश नजान सक्छ, घेराबन्दीहरू हुन सक्छ।
हजुर,
पार्टीको झन्डा चाहिँ पुरानै बोकिराखेका भए पनि भोट चाहिँ घन्टीमा दिनुपर्छ, किनभने यो देश परिवर्तन गर्ने अबको चाहिँ नेतृत्व गर्ने पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने हिसाबमा हामीले सन्देश पनि दिएका छौँ र आम नागरिकको पनि त्यस्तै कुरा छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले पार्टी कहाँ छु के छु भन्ने हिसाबको छोड्न पर्यो, मुलुक बनाउनेमा भोट हाल्न पर्यो। मुलुक बनाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो।
हस् कविन सर, समयको लागि धन्यवाद।
बस्ने, चिया गफमा सीमित राख्ने राजनीतिलाई, तर नराम्रो राजनीतिमा छिरेर नराम्रो कुराहरूलाई हटाउनलाई चाहिँ कहिले पनि हामी अगाडि बढेका थियौँ, हाम्रै दोष हो त्यो। र अब यो जेनजी आन्दोलन पछाडि चाहिँ अलिकता कस्तो भयो भनेदेखि एउटा यदि हामीले समयमै राजनीति प्रवेश गरेर राजनीतिमा भएका नराम्रो चिजहरूलाई आफ्नो एउटा जुन सक्षम हामी छौँ, हाम्रो बौद्धिक स्तर जुन लेभलको छ त्यो अनुसारले चाहिँ हामीले काम गरेको भएदेखि आज जेनजी भाइ बहिनीहरूले चाहिँ बेफाकमा ज्यान गुमाउनु पर्थेन होला। र त्यो बेलाको टाइमदेखि चाहिँ एउटा आफैलाई चाहिँ एउटा आत्मसमीक्षा गर्दाखेरि चाहिँ म पनि केही हदसम्म दोषी छु जस्तो फिल भएको भएर चाहिँ त्यो बेलामा एउटा मनमा नै एउटा प्रण गरेको थिएँ कि मैले चाहिँ अब चाहिँ म के गर्छु भन्ने जस्तो लागेको थियो। र कसरी गर्छु के गर्छु मलाई थाहा थिएन। म एउटा व्यवसायी हो, म एउटा ज्ञान महासङ्घको उपाध्यक्ष पनि हो र उद्यमशीलतालाई, वुमन इम्पावरमेन्टलाई र युथहरूको लागि चाहिँ विभिन्न सेक्टरहरूमा काम गरिरहेको पनि छु र आफ्नै हिसाबले काम गरिरहँदाखेरि चाहिँ अब जति ठुलो अर्गनाइजेसनमा गयो त्यति धेरै मान्छेलाई समेटेर हामीले चाहिँ लैजान सकिन्छ। त्यही हिसाबमा चाहिँ अब राजनीतिमै लागेर चाहिँ गर्छु भन्ने एउटा चाहिँ सोच थियो। र अब राष्ट्रिय स्वतन्त्र पार्टी नै छान्नुको कारण चाहिँ अहिले कुनै विकल्पै छैन क्या यो पार्टीभन्दा बाहेक चाहिँ। र जेनजीको आवाजहरूलाई चाहिँ एकदमै राम्रोसँग लिएर जाने र भ्रष्टाचारको जरै उखाल्ने भन्ने एउटा मेन मुद्दा लिएर गएको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। र यही पार्टीमा चाहिँ अब रवि दाई जस्तो लिडर हुनुहुन्छ, जसले चाहिँ मैले अघि पनि भनिहालेँ, हामीले उहाँलाई पत्रकार हुँदादेखि चिनेको होइन। उहाँ चाहिँ यो देशको व्यथिति विरुद्ध, भ्रष्टाचारको विरुद्ध यति कराइराख्नुहुन्थ्यो, यति सम्झाइराख्नुहुन्थ्यो भने त्यो बेलादेखि नै जेनजीको भोइसलाई चाहिँ उहाँले बोल्दै गइराख्नु भएको थियो क्या। सो अहिले पनि उहाँले चाहिँ यस्तो राम्रो छ, जस्तै उहाँ कारागारमै हुनुहुन्छ तर पनि उहाँले चाहिँ एउटा सेन्ट्रलाइज गरेर चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ हाम्रो यो पार्टीलाई र देशलाई अगाडि बढाउनको लागि, यो चुनावको लागि तयारीको लागि। किनभने चुनाव भनेको चाहिँ लड्नलाई मात्र होइन क्या, जित्नलाई भन्नुहुन्छ क्या उहाँहरूले। सो यसको लागि चाहिँ म एकदमै रेडी छु होइन।
हजुर।
र अब यो म चुनाव जित्नलाई, पद पाउनलाई यस्तो कुराहरू चाहिँ होइन होइन। कसरी हुन्छ मेरो तर्फबाट मेरो एक्सपिरियन्सहरूलाई चाहिँ स्वतन्त्र पार्टीमा आबद्ध गराएर चाहिँ देशको लागि सेवा गर्न।
जस्तो आज रविजी कारागारमै हुनुहुन्छ, सम्भवतः यहाँलाई पनि मन थियो होला रविजीबाट यो लोगो लगाउने पार्टी सभापतिबाट, त्यो नहुँदाको क्षणलाई पार्टी प्रवेश एउटा खुसीमा हुनुहुन्छ कि उहाँ नहुँदाको अभाव चाहिँ कस्तो खड्किरहेको छ?
अवश्य पनि उहाँ नहुँदाको अभाव त सबैलाई खड्किन्छ, हामी सबैलाई खड्केको होला होइन, मलाई पनि खड्केको छ। र उहाँको हातबाट यो ब्याच पहिरिने मेरो सपना थियो, तर यो ब्याच, यो परिसर उहाँले नै बनाउनु भएको हो। त्यस कारणले चाहिँ यो परिसरमै म सबै ठाउँमा रवि दाईको एउटा सिद्धान्त देख्छु। त्यस कारणले गर्दाखेरि चाहिँ जसको हातबाट लगाएँ उहाँ पनि रवि दाईको सिद्धान्तमा हिँडिरहेको भएर हामी सबैजना रवि दाईको एउटा छवि हौँ कि। त्यस कारणले खासै त्यस्तो रिग्रेट चाहिँ छैन, तर पाएको भए हुन्थ्यो भन्ने त अभियसली छ।
उहाँमाथि अन्याय प्रतिशोधको कुरा गरिरहँदा यहाँको भित्री मनबाट के लाग्छ? अब यो राजसभा प्रवेश गर्दा त भोलि पार्टीको कार्यकर्ताले बोल्यो भन्ने होला, तर खुल्ला मनले भन्नुपर्दा आजभन्दा हिजोका दिनसम्म के उहाँमाथि राज्यको प्रतिशोधै थियो तत्कालीन सरकारको?
हजुर,
त्यो थियो भने कसरी थियो, के लाग्छ यहाँलाई?
अब त्यति धेरै गहिरो एन्सर त मैले दिन नसक्नुला होइन। अब जहाँसम्म म एउटा सर्वसाधारणै भन्छु क्या अहिलेसम्म पनि होइन, धेरै धेरै भित्रसम्म छिरिसकेको छैन। अब आबद्ध भएँ, भित्र बुझ्दै गरौँला, अब राजनीतिलाई राम्रोसँग बुझाउँला, त्यो आफ्नै पाटोमा छ। तर जहाँसम्म मैले बुझेको छु, अब उहाँले चाहिँ कस्तो हुन्छ भने जो मान्छेले धेरै काम गर्छ उसको गल्तीहरू देखिन्छ क्या, जसले कामै गर्दैन भने उसको गल्ती कहाँबाट देखिन्छ त? र काम गर्दै जाँदाखेरि सायद उहाँबाट पनि केही गल्ती भयो होला, उहाँले एक्सेप्ट पनि गरेर जानुभएको छ क्या, मबाट मैले यसरी गरेँ यसरी गरेँ भन्ने कुराहरूलाई चाहिँ। सो यो कुरालाई चाहिँ बुझेर एउटा गर्न खोज्ने मान्छेलाई चाहिँ साथ लिएर जानुपर्नेमा हाम्रो राज्यको एउटा के भन्ने अब कुनै त्यस्तै छ, जसले राम्रो गर्छु भनेर जान्छ उसैलाई चाहिँ झन् एउटा उपारिन्छ भने चाहिँ त्यस्तै अनुसारले चाहिँ उहाँ चाहिँ एउटा जालमा पर्नु भएको जस्तो चाहिँ मलाई लाग्छ। र हामी सबै मिलेर अब अहिले त त्यसको यत्रो हस्ताक्षरहरू सङ्कलन भइरहेको छ र यो सबै हस्ताक्षरहरूको सङ्कलन प्लस मान्छेहरूको जति पनि आवाज हुन्छ सबै त झुटो होइन होला होइन। र उहाँहरूको जुन सपोर्टले चाहिँ उहाँ अवश्य पनि बाहिर निस्किन्छ होला, चाँडै नै बाहिर निस्केको हेर्न पाऊँ, मेरो पनि त्यही अभिलाषा छ।
तपाईँसँग के क्षमता छ जसले पार्टीलाई र यो देशलाई योगदान दिन सकोस्? किनकि IT विज्ञको त कुरा आयो, तपाईँसँग ट्वाक्कै के ट्वाक्कै भन्नुहोस् त, तपाईँसँग के क्षमता छ? ठ्याक्कै भन्नुहोस्।
मसँग लिडरसिप छ, सबैभन्दा ठुलो कुरा।
लिडरसिप भयो तपाईँले नेतृत्व लिनु पर्थ्यो नि त, केही न केही भूमिका खोज्नु पर्थ्यो। तपाईँ साधारण सदस्यको रूपमा आउनुभयो त खासमा।
यस्तो हो क्या, हामीले लिडरसिप भनेको माग्ने होइन क्या, मैले चाहिँ भन्छु क्या, मेरो खुबी के हो भन्ने कुरा मैले देखाउनै पाएको छुइनँ क्या। मेरो क्षेत्रमा देखाएको छु, म व्यवसायमा एउटा IT विज्ञ भएर, IT विज्ञ त नभए IT व्यवसायी भएर चाहिँ म नेपालको IT फिल्डमा, व्यवसायिक फिल्डमा, डिस्ट्रिब्युसन च्यानलको फिल्डमा चाहिँ म एउटा चिनिने मान्छे नै भएर बसिसकेको छु। प्लस अब क्यान महासङ्घमा एज अ उपाध्यक्ष भएर लिड गरिरहेको छु भने राजनीतिमा आएको मैले आज फर्स्ट भन्दैछु त, म यो कार्यालयमा आएकै फर्स्ट टाइम होला कि।
राजनीतिक यात्राको सुरुवात यो उमेरमा पहिलो समय पहिलोचोटि, मतलब मान्छे सामान्यतया 14 वर्ष 15 वर्षदेखि विद्यार्थी राजनीतिबाट सुरु गर्छ नि त राजनीति आफ्नो, होइन?
हजुर, पहिलोचोटि। हजुर, म धेरै मैले भनिहालेँ,
तपाईँ त करिब करिब उत्तरार्धमा हुनुहुन्छ,
मलाई गिल्टी फिल नै त्यही भइरहेको छ क्या। मैले अघि नै भनिहालेँ होइन, आधा जीवन त मेरो लगभग यसै आफूलाई बनाउनलाई, फ्यामिलीलाई हेर्नलाई र समाजको लागि अलिअलि काम गर्दा गर्दै गयो भने अब आधा उमेर चाहिँ म 100% चाहिँ देशको लागि समर्पित भएर जान्छु
मतलब बनाउनु।
अब के चुनाव लड्नुहुन्छ अब?
भन्ने त्यो म अहिले भनिहाल्दिनँ है, अब हेर्दै जाउँ के हुन्छ।
हस्, thank you so much.
हस्, धन्यवाद। हस्।
Thank you so much.